र अरू चाहिँ के गर्दै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ मेरो भ्लग हेर्नेहरू चाहिँ, किनभने 100 सब्सक्राइबर कम्प्लिट भएर रहेछ। अस्ति भिडियो हालेको थिएँ, त्यो पनि मैले अलिक धेरै भिडियो बनाएको छुइनँ, किन पानी सानी परिरहेको थियो। यसो बनाऊँ भने नि कति जान पाइँदैन। आज चाहिँ हाम्रो खेतमा धान रोप्ने वाला छ, अनि त्यही भएर बनाउँदै आएको। खेतमा जान लागेको म चाहिँ अहिले। भर्याङमा उक्लिँदा उक्लिँदै भइसक्यो। जाँदै अब यहाँहरूको दुई बेला भयो। यता माथि छ हाम्रो खेत चाहिँ, यता माथि छ, ऊ माथितिर टक्क लाएर अब जाने। जोतेर भइसक्यो चाहिँ यो टोकरा चाहिँ, यो पुलभन्दा यतापट्टि साइडको चाहिँ, त्यो पुलभन्दा उतापट्टिको साइडको चाहिँ जोतेर भइसक्यो, के अरे रोपेर जोतेर भइसक्यो। अनि यहाँ हल्का समय दिन पऱ्यो, मम्मीहरू धान रोप्छन्, अब दाजुहरू धान रोप्नुहुन्छ। सो म गएर समाइदिन्छु म। सो गाइस, म चाहिँ उतापट्टि लागेको जोतेकोतिर। यो दुइटा हाम्रो हो, तलडे जोते अनि कुरो चले जस्तो छ। अब चाहिँ भनेपछि म धेरै काम गर्नु पर्दैन।
माथि घटाउनु त पानी त्यसलाई आज घटाउनु पऱ्यो।
हजुर, कसरी कसरी घटाउने हो?
धेरै भएछ, कुलोतिर लगाइदिनु। म जान्थेँ, मलाई पिर्छ लाग्यो क्या। त्यो ठुलो न
हाम्रो होइन नि त त्यता,
यो पानीले त यो लस्योले केही छैन, हिलै आउँदैन। पानी पुरै धेरै भयो।
यता लगाइदिँदा हुन्छ कुलोतिर।
बरु यही कटाएर म त लाग्यो हुन्छ।
अँ, त्यही भनेको।
यही यहाँबाट कटाउनु त
ए ल,
म चिसो लाग्यो।
त्यही त्यहाँ बसेको छु,
त्यो भिडियो गर्नु जान्छु बिहान आउँदैन।
खनिदिनु पऱ्यो टक्क लाएर। खोलिदियो कि यो मेरो खुट्टै डुब्ला यहाँसम्म थियो, भर्खरै पानी, भर्खरै पानी धेरै भयो भन्दै थियो। त्यो मान्छेहरूभन्दा माथिपट्टि गएर उस गर्ने बुढो चाहिँ त्यता गएर हल सानेर बसिरहेको रहेछ एउटालाई नि। मम्मीहरू पनि आयो जस्तो लाग्यो चाहिँ। अब चाहिँ म त्यहाँ गएर छिटो समाइदिनु पऱ्यो यार। हाम्रो खेतमा रोपे जस्तो लाग्छ यार त्यहाँ, यतापट्टिको अनि हाम्रो त उतापट्टिको भन्ने छ। जानु पऱ्यो अब। त्यताबाट मान्छेहरूले मलाई हेरिरहेको छन् किन त्यस्तो, मेरो चप्पलै किन काटिदिएछ कि सम्म चाहिँ बिउ लिन जा अरे यार गाइजहरू। हिँड्नु पऱ्यो यस्तो बाटो। वान मिस क्याम्पिङ, मेरो मोबाइल भिजेर भिडियो अपलोड गर्न पाइनँ भने। राम्रो छ।
मैले नि हातमा लैजान्थ्यो।
यहाँ छ बिउ चाहिँ यति यति हो क्या हो, कति थोरै के छ गाइजहरू? हेर्दैन हेर्दैन नि कहिले पनि। यता हेरिदिनु न, हाई भनिदिनु।
Hi hello.
ए हे, रहा नहीं जाता, तड़प।
सब इग्नोर, सब इग्नोर हान्छ नि अरे, इग्नोर। देखे पनि नदेखे जस्तो गर्ने किन हो? म चढाइदिउँ, म चढाइदिउँ।
यहाँ आऊ त।
बिउ आज यति साह्रो
ल न च्याप
कहाँ कत्रो मुठा हो बिउ नि।
ल न साथमा यो डोकै मजा हाल्छ।
पख न अब एकछिन। ए बा लौ न भाउजू, माटो त्यो
नाम च्याप समाइछि।
खोइ पुऱ्याइदिन्छु म।
1 2 2 3 4 5 6 7 8 9 10 11
ओहो, कहाँ कहाँ पुऱ्याइ? मैले 20वटा मुठा लिएर आएको के थाहा छैन अरू।
20वटा 28वटा भयो। 28वटा मुठा।
अझै लिएर आऊ है।
कतिवटा चाहिन्छ र?
पर्दैन होला अब त। होइन ल्याउ ल्याउ, यत्रो गह्रो छ।
पर्दैन अहिले ल्याउँला नि त, नपुगे ल्याउँला बरु।
आयो बरु
अहिले के यत्रो छ,
पहिला रोपौँ, दुइटा दुइटै रोपौँ कि क्या हो है? दुइटा त रोप्नुपर्छ। अँ के हाइब्रिड एक कुन्टल रोपौँ भनेर भोलि झ्याउ हुन्छ नि, खाम्ला भनेर
मऱ्यो भने झ्याउ हुन्छ।
यता यता फाल्नु
लगाएको झिँगा।
दुइटै पुऱ्याइदिनु।
ल यो कहाँ राख्ने हो?
के हो डोको दिनु नाम
ए त चराउने कसरी चराउने हो?
फेरि दिनु, म गरिदिन्छु क्या चाहिँ। एक ठाउँमा पोको पारेर राखिदिनु थुपुक्क। उ त्यो कुनामा डिलामा
कसरी चराइदिने हो? माथि राख्ने, तल तन्ने,
भित्र के गाडिदिनु न थुप्रो,
नमरो, किरा फट्याङ्ग्राले नखाओस्, राम्रो होस्, पहिलो बार
त्यहाँभित्र हाल्नु न एउटा मुठाई। त्यो एउटाले के गर्नुहुन्छ? ग्रुपै हाल्नु भन्दा चाहिँ।
दुइटै दुइटै रोपिदिउँ बरु अलि पातलो रोपिदिउँ।
धान रोप्नु लागिसक्यो। ऊ त तलपट्टि रहेछ, हल्का पन्साउनु पनि त नहेर्छ नत्र त।
बेलै माथि घाम हुँदा सक्यो।
माइजूले फेरि खतरा को त्यो फुस्क्यो भने फेरि। अहिले भर्खरै भ्याएर जस्तो छ त, के हो यस्तो स्पिड त? भ्यायो भ्यायो भ्यायो।
हाइब्रिड हो,
के
हाइब्रिड हो। एक कुन्टल रोप्दा नि मर्छ कि भनेर दुई दुईवटा रोपिदिनु पर्यो।
कोही सोधिदिएर तपाईँलाई यस्तो छन्। धान रोपेर आधा गरा भएपछि बल्ल त्यो मल हाल्ने कुरा सम्झिन्छ। मल लिन जान लागि उता डिलतिर राखेको थिएँ नि अघि। मलाई पनि त्यति थाहा छैन के के गर्नुपर्छ भने। यस्तो छु म चाहिँ। चाचु त नि छर्न आउँदैन भने चाहिँ बस त्यो ट्र्याक्टर उहाँ जोतेर भ्याएर उहाँ माथि पुग्नुपर्छ। त्यहीँबाट माथि जोत्दै हो क्या अब? हाँ, त्यहीँबाट माथि हो क्या जोत्दै अब?
खोइ के थाहा,
नत्र त कहाँ
बिहानदेखि आएर बसेको हुन्छ।
मरिस त।
त्यस्तो खेल्न मन लाग्थ्यो त्यो आउनु।
यस्तो पानी पानीमा रहेछ हिँड्यो पुरा खतरा खतरा पानी छ क्या त धेरै। मलाई बगायो, मलाई धकालिदिन्छ यार। जोतिराखेको छ बल्ल बल्ल भ्याइरहेको छ। ओहो ओहो, हिलोले लट्ठ मलाई त, हिलोले मेरो साथै छोड्यो। यता नि छ त।
उठिरहेको छ, बल्ल बल्ल भाइ। माम भाइ पैसा पैसा। मैले चाहिँ यहाँ म चाहिँ खाजा लिन जाँदैछु अहिले चोकमा। खाजा जाने भन्थ्यो कि त्यहाँ हल्का त्यहाँ व्यवहार काम गरेर खाजा लिन जानु लाग्यो।
यस्तो भन्ने भए।
यता हेरिदिउँ न त ल।
ए आमा यस्तो ताल।
सबजनाको फोटो खिच्नुपर्छ कि यस्तो।
उहिले उहिले त।
यति तर त खिच्ने भनेको नै।
उहिले उहिले त।
भिडियो बनाएको छ, ल ल ल।
नाना नानी मरी।
ऐसा मत करो मेरी जान, लाइफ में कुछ अच्छा करो यार।
ओ त्यो आलीको ननिकाल।
नाना नानी आँखा पऱ्यो। नाना।
माइजू बाँकी है अब। तिनजना मिलेर दुईजनालाई क्या भन्नु।
मलाई यस्तो भिजाइदियो। पहिला अनि छेप्पै लगाएको त्यो खेल्न आयो भने अहिले यति बेला।
कसलाई?
छेप्पै लगाएको कानमा परेको पानी।
यता खानु म।
पानी त तातो रहेछ है।
पानी तातो रहेछ। मलाई भिजाउने मोबाइल छ फेरि।
यता फेरि नचाल्नु अब त केही नराम्रो। आमामा बिउ कति हो? बिउ थुप्रो त्यत्रो ल्याउँछ तिमीलाई। मलाई त होइन तिमीलाई ऊ खरे त तिमीलाई नि एउटा त्यत्रो काम हो। गला।
त्यो ऊ मोबाइलमा परिछ। चप्पलले त एउटा
त्यो बिग्रेको मल कति बिग्रियो?
ए त्यो फेरि अर्को मान्छेले धोका लाग्यो यहाँ।
मम्मी नपत्ता नपत्ता तपाईँ पनि हिलो खेल्नुभयो।
कता कता पऱ्यो पऱ्यो। त्यही चप्पलले फर्किएको त हो नि। यहाँबाट नानी आँखा पऱ्यो।
हेर्नुहोस् गाइस, मलाई त के अरे यो सुस्मिता दिदीको मम्मी र हाम्रो दाइ मिलेर यहाँ गाडेका थियो भने मेरो यस्तो हालत हो। अब चाहिँ म बदला लिन्छु। खुट्टै काट्यो कि कस्तो झ्यालले काट्यो। म चाहिँ बदला लिँदैछु।
आँखा पऱ्यो भनिरहेको छु झन्।
गाउने आन्टी रोको ए अङ्कल खेतमा आँखा नि
छेपेर आइदियो नि दुइटा मिलेर।
भयो क्या।
यस्तो बनाइदियो अब त यस्तो रोक्छ धान।
मलाई मलाई टाउको नउठाउनु के, म घाँटी
माइजू त अटाउनु जाने त पुरी नै हुन्छ।
सबै।
अब माइजू त निस्किनु पुरा त्यही खुलामा पनि आइदियो।
हो नि त, त्यही पनि अटाउन त सन्चो नभएन तिमीहरूसँग।
होइन।
म त अब त रोक्दिनँ।
भाउजू अब गएर म हालिदिन्छु।
सबलाई भिजाइ मलाई अड्केको।
अलि बेलुका भने हुन्छ नि, यत्रो।
4 बजी छैन। रोपेर भ्याउन लाउनु भयो छ। हिलो हिलो कुलोले बगायो बगायो बगायो।
के गरेको?
ओ पानी आयो सबै यताभित्र।
जान छिटो लैजाला।
मलाई मऱ्यो भने होइन, मैले त मार्दियो।
जानु होला सिधै।
पानी आन्टी हिँड्दै गएको म नभएको भए यस्तो कुरा पनि फुकालिदिएँ मैले त रिस उठेर।
यस्तो बस्नु लगाएको त स्वाट्टै।
मैले म नआएको भए त पाउने आन्टी म काम लागिलान।
उड्नु होला है, जानु होला सिधै।
कति ठुलो ठुलो आएको।
म पनि आउँछु।
बस होइन बस यहीँ छेकेर म कहाँ गएको बस के
गद्दारी करबे तोरी बहन के चोदम।
आली भत्कियो रे, कता हो कुन?
बस बस केही नर्दिनँ के बस बस म नुहाइदिन्छु बस।
अरू
पछाडि पछाडि अन्त
आफै धान्न सक्नु भएको छैन त्यहाँ।
म नभए
अब चाहिँ शान्त भएर बसेको छ नि यहाँ चाहिँ।
गाइजहरू, उहाँलाई चाहिँ मैले हिलो झ्याप्दिएर त्यहाँ गएर खोलामा गएर चाहिँ के अरे ज्यान पखाला लाउनु भएको थियो। उहाँलाई चाहिँ स्वाट्टै भइरहेको लाठी
जा पहिला बोल्न सिकेर आइज।
झारले झार समात्नु भएको थियो।
जा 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 जा।
अनि मैले हातमा हिलो लिएको मान्छे झरी फालेर चमात्दा गएको। उहाँ युट्युबर चाहिँ फेरि उहाँ युट्युबर चाहिँ मम्मीले जा जा भन्दा फेरि पनि भिडियो खिच्दै बस्नु भएको।
जति बेला देख्यो त्यति बेला भिडियो बन्द गरेकै बेला च्याप्न पर्छ सब मिलेर। फेरि जति बेला भिडियो बनाएको छ त्यति बेला केही केही गर्छ।
मरिछ मरि
बिउ एक ठाउँमा थुपार त बरु पहिला ऊ त्यो कुनामा लगाएर एक ठाउँमा थुपार।
लिनु परेन।
त्यो फुकेको त्यहाँ राख, त्यो फुकेको त्यहाँ राख।
यसलाई बगाइदिनु
अनि सबलाई गाडिदिने हो यहाँ। सबले
अलिक हाम्रो मौलो भिडियो बनाइदियो।
सबको मलाई बनाउनु। ए मै जाम्ला
अलि बेलुका
सबलाई गाड्ने कुरो गर्नु फेरि आमा। ए मोबाइलले खसेको अरे क्या मेरो, फेरि खसिदिने भयो त आमामा आमा त
मान्छे भन्दा रोबोट भन्दा कमको भएन म। हेर्नुहोस् है, फेरि घर गएर नि हिलो खेल्ने हो, हिलो मतलब पानी खेल्ने हो। हेर्नुहोस्
सब।
यस्तो छ मेरो पारा।
म त झन्
हिलो जमिन्छु कि म फेरि।
त्यो बिउ हटा पहिला,
हटाएको त कताबाट
त्यो अगाडि।
भागेर त कता जान्न।
उनीहरू स्वात्त लैगयो
ए बाबा।
ल
उल्टै
हजुर
हेर फेरि लगाइदिँदै आन्टी
ल ल आन्टी ल ल ल ल ल ल ल ल ओए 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 मारे।
अलि लैगला।
ल ल ल ल ल।
ल ल ल ल ल ल ल। मस्त सुतेर बसिछन् अहिले। नगरे हुन्छ, तपाईँ त्यहाँबाट आउने छन्, म घर पुगिसक्छु। यहाँ दुईजना मिलेर प्लान बनाइछन् मलाई बिझाउने। त्यो म पहिल्यै साइड लगाइदिन्छु हो क्या। जस्तै बनायो यार मोबाइल आउनु परेन तपाईँलाई नि।
ल अब आमालाई च्याप्यो अरे।
लानु छिटो। ओ ल साथ
मर्नु छ र आमा कि मार्नु छ र मन छ र हो बुढी आमालाई। तागत नभए मान्छे मर्दैन त।
मान्छे त म त पहिला पनि मरेर नि बाँची छु क्या।
यता सुन्न त, तिम्रो त्यसरी हिलोमा क्याचा क्याचा गरिदियो भने मर्दैन।
मसित साथ
आमा यस्तो
यो बाउनी मान्छेलाई यहाँ खसालिदिन्छु भनेर मलाई।
बल नभएको मान्छेलाई हिलोमा क्याचा र क्याचा गर्न हाल्छ। मरिजाला गेरिङ खै।
हजुर
अब हजुर यता ए आमा यस्तै
राम्रोसित साथ खस्ला मोबाइल खस्ला त्यो साथ र माथि साथ मोबाइल साथ।
ओइ बाबु लिएर आउनु सबै।
हजुर
अब रोपो बिगारेको तल्लो गर, तल्लो गर, तल्लो गर भनेको भएन नछ्याप।
ए भाउजू,
ए तल जा के रोपो उसको उखालियो। ए पर्छ।
बाउनी आन्टी।
मेरो मोबाइल हेर्दा आन्टी त्यहाँ। ए बा मेरो मोबाइलको सत्यनाश भयो। ओइ खोला किन हानेको होइन? हँ? किन नाटक गरेको त?
के खरेर आयो त?
हुँदै जानु पऱ्यो कि अब।
किन
यहाँ चाहिँ झगडा भइरहेछ है गाइस, अरे एउटा मोबाइल।
त्यो मोबाइल हेर्दा।
त्यो मोबाइलमा चेन लगाएको त्यो झोलाको
ए बा, यो मोबाइल हेरौँ कि त्यो मोबाइल हेरौँ, मोबाइलको धनी भएपछि यस्तै हो।
त्यो बिचरा दुटी मोबाइल।
बन्द गरिदिउँ।
सो गाइज, पैसा भिजेर म पैसालाई आइरन हान्दै बसिरहेको छु यहाँ चाहिँ फेरि आमा कत्रो। अनि म फेरि ट्यालेन्टेड मान्छे हो के हो चाहिँ। 5 रुपियाँ यता 120 रुपियाँ आइरन हानिदिन्छु। अब चाहिँ पैसा आइरन हानिदिन्छु पैसा। पछि अब के गर्ने त? हजुर उम्ले छैन। 100 100 अर्को 100 यता छैन, यता छ। चाहिँ धेरै नै लामो भयो जस्तो लागेछ। त्यही भएर आजलाई पनि त्यति नै भन्दै म बिदा माग्न चाहन्छु। किनभने अब भोलि नै म बनाउँछु ब्लग चाहिँ, किन भोलि म चाहिँ हामी जान्छु। त्यही भएर यति भन्दै आजको ब्लग यति नै। च्यानलमा नआउने च्यानललाई सब्सक्राइब गरिदिनु, भिडियो मन परेमा लाइक गरिदिनु र बेल आइकनलाई अलमा सेट गरिदिनु। भिडियो कस्तो लाग्छ, मन परेमा कमेन्ट, मन परेमा नपरेमा कमेन्ट गरिदिनु कस्तो लाग्छ, के भन्छ फिडब्याक दिनुहोस्। So like, comment, share, subscribe. So good night guys, see you in next vlog. Bye bye.